शुक्लां ब्रह्मविचारसार परमा माध्यम जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जडेन्दुकाराम्पहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैर्साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्री स्वास्थानिब्रत कथा अथ षष्ठो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई त्रिपुरदाह सुनाए, अब के सुन्ने इच्छा छ त्यो कुरा भन। कुमारजीका कुरा सुनेर अगस्त्य ऋषि भन्नुहुन्छ, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवी विष्णुका छलले महादेवले विवाह गरेर लगे। त्यसपछि के के भयो त्यो म सुन्न पाऊँ भन्ने आग्रह सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। तहाँ उपरान्त एक दिन दक्ष प्रजापतिले आफ्नै श्रीमतीसँग भने, हे वीरणी, मैले अश्वमेघ यज्ञ गर्न इच्छा गरेको धेरै समय बित्यो, अब अश्वमेघ यज्ञ गरौँ। सामग्री तयार गर। महादेव सतीदेवी बाहेक ब्रह्मा विष्णु प्रभृति सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दश दिक्पाल अप्सराहरू सबैलाई निमन्त्रणा पठाओ। आफ्नो स्वामी दक्ष प्रजापतिको आज्ञा बमोजिम वीरणीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव सतीदेवी बाहेक सबैलाई निमन्त्रणा गर्न पठाइन्। निम्ता पाएर दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ यक्ष गन्धर्व किन्नर अप्सरा दैत्य नाग अनेक थरीका वस्त्र अलङ्कार पहिरी अनेक तरहका रङ्गी बिरङ्गी मणिमाणिकली होम होम न भनेर दक्ष प्रजापतिका घर पुगे। दक्षले पनि सबैलाई आदर सत्कार गरिराखे। सुदिनमा यज्ञ आरम्भ भयो। कस्तो यज्ञ भने जस्तै नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच आदि पार्थगणले शिव शोभायमान देखिन्थे, त्यस्तै 33 कोटी देवता र उनका स्त्रीले सहित ऋषि यज्ञ गन्धर्व किन्नर नाग अप्सरा आदिले मङ्गल वेदध्वनि नाचगान वाद्य आदिले शोभायमान दक्ष प्रजापति देखिए। त्यो यज्ञ भूमिमा नारद ऋषिले को को आएछन् को को आएका छैनन् भनेर यताउति हेर्न थाले। ब्रह्मा विष्णु प्रवृत्ति दक्ष प्रजापतिका 33 कोटी छोरी जवाई देवता ऋषि यक्ष किन्नर दैत्य दानव अप्सरा आदि सबैलाई देखे, तर सतीदेवी र महादेवलाई कतै देखेनन्। बिना महादेवले यो यज्ञ कसरी पूर्ण होला? निम्ता दिन बिर्से कि के हेतु हो बुझौँ भनेर अन्तर्धान भई कैलाश पर्वतमा पुगे। महादेवले सतीदेवीसित, हे प्रिय, आज हामी जुवा खेलौँ आऊ भनेर सतीदेवीले हुन्छ भनी पासा ल्याइन् र जुवा खेल्न लागे। सतीदेवीले जितिन्द्र महादेवलाई गिजाउन लागेन अनि शिव रिसाएर झोली थापे, त्यो पनि जितिन्द्र। नाकको गहना थापे, त्यो पनि जितिन। उसै बेला दक्ष प्रजापतिका यज्ञको निम्ता मान्न देवताहरू आफ्ना विमानमा बसी हाँस्दै खेल्दै जान्थे। तिनीहरूलाई सतीदेवीले देखेर महादेवसित बिन्ती गरिन्, ती विमानमा जाने को हुन आज्ञा होस् भन्दा तिमीलाई के चासो पर्यो, तिमीलाई के चासो पर्यो, आफ्नो चाहिँदो भन्दा धन्दा गर भनेर शिवले आज्ञा भयो। सती मनमा चिन्ता गरेर माथितिर हेरिरहन्। महादेवले हाँसी हाँसी मुकुट थापे, त्यो पनि जितेन। त्यसरी धेरैपल्ट हारेका महादेवले केही भन्न नसकी हाँसिरहे। त्यसपछि सतीदेवीले भनिन्, हजुरको सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भन्नुभयो। त सतीदेवी भन्दछिन्, हे स्वामी, हजुरका अङ्गको सट्टा कुन कुरा चढाउला, कुन कुरा चढाउला? त्यो ब्रह्माण्ड संसारमा हजुरका अङ्गको साटो दिने अर्को केही वस्तु देखिँदैन छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन, किनकि जुन दिन मेरा मातापिताले तिल खुजुराकी हात सुम्पेथे त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ भने जुवा खेलेर जित्नु पर्दैन। हजुरको शरीर मेरो शरीर। यस्तो स्नेहयुक्त वाक्यले महादेव साह्रै खुसी भएर जुवा खेलिसके। आनन्द साथ मिठा मिठा कुरा गरिरहेका बखतमा नारद पुगेर प्रणाम गरी अञ्जली बाँधी उभिरहे। महादेव कस्ता भने जटाको मुकुट बनाएर बाघको छाला लगाएका, हात्तीको छाला ओढेका, अङ्गमा भस्म लेपन गरी सर्पको गहना लगाएका, मण्डमाला पहिरी सतीदेवीलाई काखमा लिएर भूत प्रेत पिशाच आदि प्रथम गण द्वारमा राखी हजार सूर्यको जस्तै तेजले धपक्क बल्ने झैँ बाहिर बसेका महादेवलाई बार बार प्रणाम गरे। यसरी नारदजीले भक्ति गरेको देखेर साह्रै खुसी भएर भन्नुभयो, हे देवर्षि, तिम्रो भक्तिदेखि म साह्रै प्रसन्न भएँ। अब इच्छा लागेको वर माग। यस्तो शिवको वचन सुनेर नारदले हात जोडी बिन्ती गरे, हे शङ्कर, अरू केही वरदान मागौँ, सदैव हजुरकै जप ध्यानमै मेरो मन रमाइरहोस्। अनि शिवले तथास्तु भनी वरदान दिनुभयो। नारदजी हात जोडेर गाह्रो मान्दै उभिएकै थिए। नारदको यो हालत देखेर शिवले के भन्न आयौ भन भन भनी सोद्धा नारद भन्दछन्, हे शङ्कर, दक्ष प्रजापतिको यज्ञ भइरहेको छ। त्यसमा देवता, यक्ष, गन्धर्व, नाग, किन्नर, अप्सरा, दिक्पाल र ब्रह्मा, विष्णु आदि सबै र दक्षका 33 कोटी कन्याहरू आएका रहेछन्। मैले घुमेर त्यो यज्ञशालामा हेर्दा तपाईँ दुईजनालाई मात्र देखिन, अरू सबै डाकिएकाहरू आफ्ना पति पत्नी भएर खाइपी खुसीले डुलिरहेका छन्। यज्ञका भोक्ता तथा फलदाता हजुरलाई किन डाकेनन् भन्ने मेरो मनमा शङ्का उठ्यो र त्यही कुरा बिन्ती गर्न आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ के हो? यस कसरी भयो मैले जान्न सकिनँ। नारदका कुरा सुनि सतीदेवीले मनमा दुःख मानेर शिवजीसित बिन्ती गरिन्, हे ईश्वर नारायण आदि 33 कोटी देवता, मेरा बहिनी, ऋषि, दैत्य, नाग, गन्धर्व, यक्ष, किन्नर, दश दिक्पालहरूलाई डाक्दा हामीलाई किन डाकिएन भन्ने कुराले पिर लाग्यो। यसरी सतीदेवीले पिर मानेको देखेर शङ्करजी भन्नुहुन्छ, हे सती, तिमी मनमा दुःख नमान, किनकि तिमी नरुचाएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त के भयो? यति जाओ कुरामा हेला गरे भनेर दिक्क हुनु पर्दैन। तिम्रो म छँदैछु, त्यो यज्ञमा गएर के लाभ छ, नगए के हानि छ भनेर अनेक तरहले शिवजीले सम्झाउँदा पनि नमानी यसरी आज्ञा नहोस्, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लागेको छ। आज्ञा पाए नारदका साथ गएर एकपटक हेरी चरणको दर्शन गर्न आउनेछु भनेर साह्रै ढिपी गरिन्द्र शिवजी भन्नुहुन्छ, हे प्रिय, व्यर्थ हठ नगर, किनकि तिमी आफ्नो मानमा रहेकी त्यहाँ अपमान होला, जाने कुरा नगर। यसरी धेरै तरहले बुझाउँदा पनि नमानी स्त्री हठ दर्शाएर कैलाशबाट नारदका साथ लागि पिता दक्षको यज्ञ भइरहेको ठाउँमा पुगेन्। त्यहाँ माता बिरणी र पिता दक्ष प्रजापतिलाई ढोगी साह्रै चित्त दुखाई आँखाबाट मोती झैँ आँसु खसाल्दै मङ्गल वचन बोलिन्, हे माता पिता, म हजुरकी छोरी होइन कि? मैले के अपमान गरेँ? मेरा स्वामीले तपाईँको के विराम गर्नुभयो? ब्रह्मा, विष्णु, 33 कोटी देवता, ऋषिमुनि, यक्ष, गन्धर्व, किन्नर, नाग, दिक्पाल, अप्सरा सबै डाकिए, हामी दम्पति मात्रलाई किन छुट्याउनुभयो? फेरि यज्ञको कर्ता महादेव हुनुहुन्छ, शङ्कर नभएको यज्ञ कसरी पूर्ण होला? अथवा यस ब्रह्माण्डमा अर्को पनि शङ्कर छन् कि? यज्ञको फलदाता र सृष्टि स्थिति संहारकर्ता शिव नै होइबक्सिन्छ। हे पिता, महादेव नभएको यज्ञ गर्दा धर्म हुँदैन, अतः अहिले नै भगवान शङ्करलाई डाक्न पठाउनुहोस्। अभि यदि मात्र यज्ञ अनि मात्र यज्ञ पुरा हुनेछ। हे माता, पिता मलाई नडाकेको कारण के हो? यो सबै वृत्तान्त सुन्न पाऊँ। यस्तो सतीको कुरा सुनेर दक्ष प्रजापति भन्दछन्, हे पुत्री, तेरो पति महादेव यो पवित्र यज्ञमा निम्ता पाउने योग्य छैन, किनभने देवता यक्ष नाग गन्धर्व किन्नर दानव अप्सराहरू स्त्री पुरुष भएर नाना रत्न मणिमाणिक्य जडेका थरी थरीका गहना लगाई श्रीखण्ड कस्तुरी केश मिश्रित चन्दन लेपन गरी गन्धर्वले गान गर्ने अप्सराहरूले नाच्ने यो पवित्र ठाउँमा घिनलाग्दो देख्दैमा पनि त्यस्तो भयङ्करलाई कसरी डाकौँ? के पुत्री, तेरो पति के कामको छ र श्मशानको भस्म घस्ने, बाघको छाला कम्मरमा कस्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, राता राता आँखा पारेर जस्तो मन लाग्यो उस्तै नाच्ने, ठाउँ ठाउँमा सर्पको गहना लाउने, नरमुण्डको माला लगाउने, दाहिने हातले डमरू बजाउने, देब्रे हातमा त्रिशूल समाउने, जटाको मुकुट झैँ लगाउने र भूत प्रेत पिशाच डाकिनी साकिनीहरू अघि पछि राख्ने, दिगम्बर मतवाला बहुला जहाँ पायो उहीँ खुट्टा राख्ने, लाज घिन केही नमान्ने, त्यस्तो यहाँ भने देवकन्या, नागकन्या, किन्नर कन्या, यक्ष कन्या र तेरा बहिनी सबै र 33 कोटी देवताले भरि भराउ भएको यस्तो पवित्र स्थानमा कसरी त्यस्तो घिनलाग्दो महादेवलाई डाकौँ? हे पुत्री, यसैले नडाकेको तँलाई मात्र डाक्दा समेत आउला कि भन्ने शङ्काले तँलाई समेत नडाकेको दुःख नमान। तैँले हाम्रो सेवा पनि गरेको छौ, अपराध पनि केही गरेको छैन। तेरो स्वामी त्यस्तै हुनाले तँलाई डाक्न नसकेको हो। फेरि सृष्टि स्थिति संहारकर्ता महादेव हुन्, यसका फलदाता पनि उनै हुन् भनेकोमा यज्ञका मालिक नारायण विष्णु हुन्। सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, संहारकर्ता उनै विष्णु हुन्। तेरो पनि महादेव त, तेरो पति महादेव त बौला हो। तेरो स्वामीलाई नडाकेर मेरो यज्ञ कसरी अशुद्ध होला? यहाँ ब्रह्मा विष्णु आदि सबै देवता दैत्य दानव स्त्री पुरुष बसेको स्थानमा म तेरो पति त्यो महादेवलाई केही भए पनि डाक्ने होइन। त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभई के मेरो यज्ञ पूर्ण हुँदैन, हुने छैन। ब्रह्मा विष्णु सम्पूर्ण देवता ऋषिमुनिहरू सम्पूर्ण आएका छन् भनी दक्ष प्रजापतिले आफ्ना आफ्ना जगदीश्वर महादेवको क्षुद्र वचनले निन्दा गरेको सुनि त्यसको पिरो सहन नसकी आँखा राता पारेर नागिनीले लामो सास फेरे झैँ सास फेरि सुस्केर हाल्दै रिसले दारा केटी जुरुक्क उठेर भूमिमा लात्ताले हानिन् र यज्ञ कुण्डको प्रदक्षिणा गरेर छातीमा मुड्की हानी कसैको मुख नहेरी शिव शिव भन्दै यज्ञ कुण्डमा हाम फालेर प्राण त्याग गरी हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन गइन्। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सतीदेवी दक्ष यज्ञकुण्ड प्रवेशो नाम षष्ठोऽध्यायः।